यहाँ पनि आइरहेको छ।
म त फोन नउठाउने हो।
ठिकै छ, ठिकै छ। अहिले आयो भने पछि गर्छु, अब गरौँ।
ठिक छ।
यही कुरामा म एउटा पलजीलाई सोधिहालेँ ल। हजुरले चाहिँ होइन जीवनमा कतिचोटि चाहिँ मम्मीलाई मम्मी यो पाइनँ त्यो पाइनँ भनेर मुवालाई कतिचोटि के के कुरामा फोन गर्छ त? गर्नु भएको छ? मुवा भन्दाखेरि गर्छ लास्टमा त्यो आयो होइन, त्यो गर्नु भएको छ हजुरले चाहिँ?
राम्रो सुन्दो रहेछ तिमीले आएको छ।
ए हो।
एक सेकेन्ड। क्या माग रह्यो? के के चाहियो? हजुर। आज ट्युसन नहीं जा रहा हूँ रे।
ए ओके, वाह।
खुट्टा के के भयो अरे नेपालीमा भन न। के भयो, खुट्टा दुख्यो? हस्, सरलाई फोन गर नि त, यस्तो यस्तो भयो भनेर।
खुट्टा त हिजो भनेको थियो बहाना, आज फेरि नयाँ भन।
खुट्टाको।
सरलाई फोन गर है। Okay okay, bye.
Okay, मैले यही सोधिरहेको थिएँ।
ट्युसन जान्न भनेर फोन।
पलजी, त हजुरले चाहिँ जीवनमा कतिचोटि मुवालाई फोन गर्नुभएको छ कि?
मैले सधैँ फोन गर्छु मैले।
मतलब के के पाइनँ भनेर चाहिँ विशेष गरी के के कुरामा चाहिँ फोन गरिहाल्नुहुन्छ?
मम्मी यो खोइ, मम्मी यो खोइ, मम्मी कहाँ राख्छु यो खोइ?
होइन, यो यस्तो हुन्छ मेरो चाहिँ, मैले आँखा चिम्म गरेर पनि मैले सामान चाहिँ मेरो सिस्टममा हुन्छ एकदमै। सबै सामानहरू र लगाउने चिजदेखि लिएर सबै चाहिँ सिस्टममै हुन्छ मेरो। मैले खोज्नु पर्दैन, मैले चाहिँ माग्नु पर्दैन कोहीसँग पनि। मम्मी बुवासँग म खोज्दैन, म आफै खोज्छु। आफै चाहिँ म आँखा चिम्म गरेर गए पनि मेरो राइट साइडमा यो हुन्छ, यो घरको साइडमा यो छ, यो ढोकाको साइडमा यो छ, सबै चिज यो सिस्टममा हुन्छ सबै चिज। त्यही भएर सुज कता हुन्छ, लुगा कता हुन्छ, ज्याकेट कता हुन्छ, सबै सिस्टममा छ। उहाँसँग चाहिँ त्यो खाना माग्थेँ मैले, भोक लाग्यो भने चाहिँ उहाँ खाना भोक लाग्यो भने चाहिँ भन्छु मैले अहिले पनि त्यही हो। बच्चादेखि त्यही हो।
पर्मिसन कतिको माग्नुहुन्छ केही कुरा गर्न? जस्तो अहिले भर्खर गर्नुभयो नि।
कति राम्रो कुरा गर्नुभयो। पर्मिसन चाहिँ म माग्छु, मैले चाहिँ लिन्छु, इन्फर्म गर्छु, अनि सबै कुराहरूको इन्फर्म चाहिँ प्रत्येकको गर्छु। पर्मिसन पनि म लगभग सबैको नै म माग्छु, यस्तो गर्दैछु के गरौँ भनेर चाहिँ।
हजुर, कहिलेकाहीँ मम्मीले नगर है यो भनेको कुरा गर्नु भएको छ कि छैन, गरेर कुटे खाएको त्यस्तो केही मोमेन्टहरू?
त्यो छैन छैन। बुवाको बच्चामा चाहिँ हामी के अरे स्कुल जाने बेला यस्तै ट्युसन जाँदाखेरि चाहिँ मम्माले चाहिँ उहाँको छोराले चाहिँ भन्दाखेरि उहाँले ओके गर्नुभयो, तर मैले चाहिँ भन्दाखेरि चाहिँ उल्टै कुटी खाएर, पुरै लट्ठीले कुटी खाएर यस्तो गर्छस् भनेर कुटी खान्छु होइन, त्यस्तो भएको छ।
मम्मा आज ट्युसन जानु है
ल,
आबाट आमा टूको सिग्नेचर अब हुँदैछ।
चलचित्र आबाट आमाको यति बेला कन्ट्र्याक्ट साइन कार्यक्रम भइरहेको छ। यति बेला विपना थापा अनि त्यसै गरी पल शाहले आबाट आमा दुईको लागि कन्ट्र्याक्ट साइन
लिखित सम्झौता।
लेफ्टी हो, त्यही त लेफ्टी लेफ्टी ट्यालेन्ट।
ट्यालेन्ट हुनुहुन्छ दाइ। एक्स्ट्रा एक्स्ट्रा।
के भयो?
आइसक्यो अगाडि हो।
यहाँ चाहिँ पेन समात्ने तरिका फेरि अर्कै रहेछ।
ए हजुर।
पुरा यस्तो टाढा।
मेरो चाहिँ हाम्रो स्कुलमा यस्तो। Thank you.
उठेर उठेर यसो।
के एक्सचेन्ज गरेको? Thank you. ल, अझै राम्रो हुन्छ।
फेरि एकचोटि 100 डेज मुभी दिनुपर्छ।
Thank you. अझै मेहनत जारी छ, मेहनत डबल हुनेछ अझै।
हाम्रो कोसिस यही रहनेछ।
अब त सकिसक्यो।
Thank you.
लास्टमा एउटा बस्नु त एउटा एउटा क्वेसन सोधेँ मैले। पलजीलाई हतार छ किनभने उहाँ एकदमै व्यस्त हुनुहुन्छ, सुटिङकै टाइमबाट आउनु भएको छ र फेरि पनि सुटिङमै फर्किँदै हुनुहुन्छ पलजीलाई। सो पलजी, योपालि आबाट आमा दुईमा चाहिँ जस्तो पैसाको कुरा गरेको छैन भन्नुभयो चन्द्र दाईले होइन, त्यो कुरा कतिको भएको छ? बढाएर कतिको दिने कुरा भएको छ कि छैन? पैसाको कुरामा चाहिँ के छ?
मैले सबै चिज ठुलो दाइलाई, हाम्रो दाइलाई छोडेको छु मैले, अनि उहाँले बुझेर गर्नु सबै कुरा। सबै चिज जस्तै स्टोरीदेखि लिएर स्क्रिप्टमा मेरो चाहिँ के छ भने चाहिँ हुन्छ नि त्यो इन्टरफेयर गर्ने कुरा चाहिँ म गर्दिनँ। म नायक हुँ तर त्यही पनि म चाहिँ सबै कुरामा इन्टरफेयर केमा गर्दिनँ, स्टोरीदेखि लिएर सबै चिजहरूमा, अनि आर्टिस्टदेखि लिएर के गर्ने कस्तो गर्नेदेखि लिएर सबैमा चाहिँ डिरेक्टरले नै मैले सब छोडिदिएको छु। र पेमेन्टमा पनि हाम्रो चाहिँ आन्तरिक एउटा सल्लाह चाहिँ भएको छ, यस्तो यस्तो।
अनि मतलब अलिकति बढाउने कुरा कतिको भएको छ? बढाउने कुरामा मात्रै जाउँ होइन, आबाट आमामा जति लिनु भएको छ त्यो ठिक छ होइन?
होइन, यस्तो हुन्छ, बढ्ने कुरामा त अब डे बाई डे हाम्रो त्यो हल्का केही बढ्नु भनेको चाहिँ मलाई पनि एउटा ऊर्जा आउनु हो होइन, र हाम्रो कामलाई रेस्पेक्ट दिनु पनि हो। सायद त्यो पहिलाभन्दा केही त बढाएको छ भने बढ्छ नै, बढ्नु पनि पर्छ है। र माया बढाएको छ, मेन कुरा। सबभन्दा धेरै चाहिँ दर्शकको माया बढाएको छ। अनि हामीले अझै हाम्रो सपना बल्ल त हामी सुरु गर्दैछौँ, सुरुवात हो यो आद्या इन्टरटेनमेन्टबाट चाहिँ हाम्रो चलचित्र हामी सुरु गर्दैछौँ। धेरै कामहरू गर्नु बाँकी छ। स्टार्टमा त हामी भर्खरै यसरी एउटा दुईवटा तिनवटा फिल्म गर्नु नै ठुलो कुरो हाम्रो लागि चाहिँ, एउटा टिममा चाहिँ टिम भएर काम गर्नु नै ठुलो कुरा हो होइन। सो मैले चाहिँ अहिले पैसाभन्दा पनि अहिले चाहिँ काम गर्नुमा विशेष प्रायोरिटीमा राखेको छु। अनि त्यही भएर काम राम्रो दिउँ, मैले जति माया पाएको छु त्यसको चौबल माया चाहिँ यो आउने 2बाट चाहिँ पाऊँ भन्ने छ हामीलाई। दसैँमा हामी आउँदैछौँ, दसैँमा सँगै बसेर टिका जमरा लाउँदैछौँ, त्यसपछि फेरि हामी सल्लाह गर्दैछौँ।
हो विपना दी, हजुरको पनि त पारिश्रमिक बढ्यो होला नि त।
परिवारभन्दा ठुलो पैसा हुँदैन। यो टिम चाहिँ मेरो परिवार हो, हामी परिवार हो। यहाँ कति लेखेको छ भनेर हामीले हेरेको पनि छैन, सायद पलले पनि हेरेको छैन होइन, किनभने परिवार नै सबैभन्दा ठुलो कुरा हो। त्यही भएर परिवारभन्दा ठुलो पैसा हुँदैन। के कस्तो छ अब डाइरेक्टर साहब, करण, हाम्रो यो टिमले जे डिसाइड गरेको छ हामी चाहिँ त्यसैमा एग्री, खुसी छौँ।
हो ल, okay, thank you so much पलजी। यानी मायाको लागि पनि शुभकामना छ। हिजो हजुर निस्केर जानुभएको यानी मायाकै लागि रहेछ होइन? यानी मायाको हाम्रो डिरेक्टर साहबसँग कन्ट्याक्ट सेम ड्रेस देखेको।
ड्रेस देखेँ क्या?
होइन, हिजो मैले 5-6वटा काम गरेँ, मिटिङ एटेन्ड गरेँ। 6वटा मिटिङमा एउटा मिटिङ त्यो पनि थियो। गर्नुपर्ने। अब यसपछि आमा 2 पछि चाहिँ, अब आमा 2 पछि सुटिङ। हजुर।
जस्तो यो जस्तो मैले एक कुरामा
ए दिदीले के भन्न लाग्नु भएको छ?
ल।
हामी चाहिँ दसैँमा यो फिल्मको बारेमा भनौँ, दसैँमा आउँदैछौँ।
आउँदैछौँ।
हामी दसैँमा
सँगसँगै भन्ने? ए ओके।
हामी दसैँमा आबाट आमा 2 लिएर आउँदैछौँ होइन?
हो, फेरि भन्नुहोस् ल।
अझ स्ट्रङ स्टोरी लिएर, अझ स्ट्रङ टिम लिएर आउँदैछौँ हामी।
त्यति मात्रै भन्नु, कसरी भन्नुहुन्छ?
ए, यसको लागि त प्र्याक्टिस चाहियो नि त पहिला।
स्ट्रङ टिम सहित आबाटाको आमाको टिम दसैँमा आउँदैछ।
सँगै बसेर टिका लगाउनु।
सँगै त गाह्रो हुन्छ। तपाईँहरूलाई भेट्न हामी दसैँमा आउँदैछौँ भन्छु म, तपाईँले चाहिँ सँगै सबैले हेर्नु आउँदैछ। तपाईँहरू सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई भेट्न हामी तपाईँको नजिकको सिनेमाघरमा यही आउँदो दसैँमा आउँदैछौँ।
सबैजना आएर चलचित्र हेरिदिनु होला। दसैँमा हामी सँगै बसेर टिका जमरा लाउने जमर्कोका साथ हामी पुरा टिम अझ स्ट्रङ बनेर आउँदैछौँ।
हजुर, र सम्पूर्ण नेपालमा जति हुनुहुन्छ आमा बुवाहरू र नेपाल बाहिर जति हुनुहुन्छ आमा बुवाहरू सबैको आशीर्वाद लिन हामी चाहिँ हलमा आउँदैछौँ। तपाईँहरूले आशीर्वाद दिइराख्नु भएको छ र दिइराख्नु होला। दसैँमा झन् स्पेसल आशीर्वाद चाहिन्छ है।
चाहिन्छ।
Thank you.
आमाबाट आमा 2।
आमाबाट आमा 2 दसैँमा।
दसैँमा।
यही भन्नु नि त। 5 6 7 गो।
आबाट आमा 2 दसैँमा।
ए भनेपछि 2 पछि अब 3 पनि छिट्टै बन्छ भन्ने हामीलाई थाहा भइसक्यो यो। होइन
मैले यसमै सोधिनँ, भन्नुभयो कि दसैँमा आउँदैछ र दसैँमा आबाट आमा 2 मात्र आउँदैछ होइन, अरू 5-6वटा फिल्म पनि आउँदैछ र पहिलोपटक हो दसैँको टाइममा पल शाहको फिल्म आउनु लागेको होइन। सो यो दसैँमा आफ्नो फिल्म आउँदैछ, त्यसमा एक्साइटेड त हुनुहुन्छ नि होला, बाँकी 5वटा फिल्मसँग आफ्नो फिल्म पनि जुत्दैछ, के छ यसमा हुन्छ नि यो हुन्छ नि प्रतिस्पर्धा?
जुत्दै छैन।
म त्यही भन्दाखेरि जुधै होइन, यो चाहिँ झन् उत्सव हो, महाउत्सव हो। जसरी आबाट आमालाई एउटा महाउत्सव बनाइदिनु भयो, महोत्सव पनि बनाइदिनु भयो हलहलमा, त्यसरी नै सबै फिल्मलाई साथ दिनु होला भन्न चाहन्छु। जति फिल्म आउँछ नेपाली फिल्म सबैलाई साथ दिनु होला, सबै चलचित्र हेर्नु होला, एकचोटि चाहिँ हेर्नु होला सबै फिल्म, 5वटा फिल्म नै आयो भने 5वटा फिल्म हेर्नु होला र मन पऱ्यो भने दोहोऱ्याउनु होला, दोहोऱ्याइदिनु होला भन्न चाहन्छु। सबै फिल्मलाई हामीलाई एकदम गुड लक, सबै फिल्म चल्नुपर्छ भन्ने लाग्छ मलाई।
दसैँमै आउनुको कारण के छ यो फिल्ममा?
यो चाहिँ कथा नै दसैँको होइन, हेर्नु भएको छ उहाँले।
माथि हेर्नु नि।
यो जमराको कथा हो, दसैँको कथा हो, एउटा आमाको पर्खाइको कथा हो, होइन, छोराको पर्खाइको कथा हो। जुन दसैँमा एउटा दसैँको माहौल छ, टिका जमराको माहौल, परिवारको एउटा स्टोरी हो। सो त्यस कारणले गर्दाखेरि हामी दसैँमा आउनै पर्ने थियो र मेरो चाहिँ पहिलोपटक दसैँमा आउँदैछ। मेरो सपना थियो, मेरो चाहिँ तपाईँहरूलाई सबैलाई भन्दैछु, मेरो सपना थियो, ठ्याक्कै उहाँले क्वेसन गरिहाल्नुभयो। ठुलो सपना मेरो र पुरा नहुने सपना थियो सायद, दसैँमा मेरो चलचित्र पल शाहको चलचित्र पनि आउँछ भन्ने चाहिँ मेरो सपना देखाएको थिएँ मैले, आउनुपर्छ भनेर, तर पुरा हुन्छ मलाई लागेको थिएन कि, किनभने दसैँमा रिलिज हुनलाई सानोतिनो ब्यानर, सानोतिनो टिमले चाहिँ त्यो हुन्छ नि त्यो मिट नै गर्न सक्दैन रिक्वायरमेन्टहरू।
दसैँको लागि प्रमोसन पब्लिसिटीदेखि लिएर सबै चिजहरू प्रचार प्रसारको सबै चिजहरू चाहिँ त्यो पुरा गर्न सक्दैन कि, त्यही भएर। तर मलाई चाहिँ भगवान्ले साथ दिनुभयो, टिमले साथ दिनुभयो, डिरेक्टर चन्द्रपन्त सरले चाहिँ मलाई साथ दिनुभएको छ र भाग्यले पनि साथ दियो र यसपालि मेरो पहिलोपटक दसैँमा यो जुन देखेको सपना पुरा हुँदैछ। सपना चाहिँ देख्नुपर्छ भन्ने चाहिँ सुन्थेँ मैले र पुरा हुन्छ एक दिन सुन्थेँ मैले, तर पुरा भयो आज दसैँमा लाग्दैछ। त्यही भएर पल शाहको पहिलो चलचित्र दसैँमा लाग्दैछ र तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै माया दिनु होला भन्न चाहन्छु। Thank you.
सपना एकपछि अर्को गर्दै पलजीको बोल्छु नि त, पुरा हुँदै गइरहेको छ। 82मा पुरा भयो, अब यो साल सक्नु लाग्यो, अब 83 लाग्दैछ पलजी, होइन? के छ एकपछि अर्को सपनाहरू तपाईँले सोचेको ढिलै भए पनि पुरा हुँदै गइरहेको छ, के भन्नुहुन्छ यो हुन्छ नि सपनाको बारेमा चाहिँ? जुन दसैँमा आउने सपना इच्छा थियो त्यो पुरा भइरहेछ तपाईँको।
हो नि।